नेपाल सरकारले चाँडो भन्दा चाँडो प्रवासमा अलपत्र परेका नेपालीहरूलाई चाँडो भन्दा चाँडो उद्धार गर्नको लागि एकदमै चाँडो प्रयास गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तै नयाँ नयाँ खबर हेर्नको लागि नेपाली न्युजलाई सब्स्क्राइब गर्नुहोस्।
नमस्कार, म भारतको पुणेदेखि भरत शाही। कोरोना भाइरसको कारणले गर्दा भारतको विभिन्न सहरमा नेपालीहरू थुप्रैजना अलपत्र भएको खबर हामीले सुन्न आएको छ। विशेष गरी मुम्बई र पुनामा पनि थुप्रैजना साथीहरू अलपत्र परेको हामीले चाहिँ खबर सुन्न आएको छ। र साथीहरू, यहाँको चाहिँ भारतको कुनै दूतावास, कुनै सङ्गठन, कुनै पार्टी, कुनै पनि चासो लिएको छैन। त्यसरी न त नेपाल सरकारले चासो लिएको छ, न त भारतीय दूतावासले चासो लगेको छ, कसैले पनि चासो लिएको छैन। नेपालका स्थानीय सरकार, प्रदेश सरकार, राज्य सरकारले कानमा के तेल हालेर बसिरहेको छ यतिखेरसम्म? यहाँ चाहिँ अलपत्र परेका हामी नेपालीहरू होइनौँ? हामीप्रति केही चासो छैन? हामीप्रति कुनै दायित्व छैन? चुनावको बेला मात्रै खालि फोनमा कानमा मोबाइल लगाएर हेलो भोट हाल्न आउनु पर्यो भन्न सक्ने नेताहरूले आज आफ्नो मान्छेहरू यहाँ चाहिँ कहाँ कता अलपत्र परेका छन्, उद्धारको लागि पहल चाल्नु परेन? 10-10, 11-11 दिन भइसक्यो, मान्छेहरू अलपत्र छन्, भोक भोकैले मर्न थालेका छन्। नेपाल सरकारले पनि भारतीय दूतावासलाई फोकस गरेर चाहिँ क्वारेन्टाइनमा कहीँ कहाँ कतै पनि राख्न सक्दैन? दूतावासले खालि नम्बर, कन्ट्याक्ट नम्बरहरू दिएर फोन गरे फोनै नउठाउने, त्यस्ता पनि दूतावासहरू हुन्छन्। अहिलेसम्म दूतावासले कतिजनालाई उद्धार गर्यो? खै हामी लिस्ट हेरौँ, प्रमाण हेरौँ। नाउँका बडा हात तिर्खुलाका जडा भने जस्तो काम भइरहेको छ यहाँ। मान्छेहरू रोडमा मरिरहेका छन्, पानी मिलिरहेको छैन, भोकले मरिरहेका, तडपिरहेका छन्। अहिलेसम्म कुनै पहलै छैन। सम्बन्धित ठाउँमा कुनै एउटा रुम लगेर त्यहाँ चाहिँ राखी त दिनु पर्यो, खाना त खिलाइदिनु पर्यो, वास्तै छैन बा। नेपाल सरकारले चाँडो भन्दा चाँडो प्रवासमा अलपत्र परेका नेपालीहरूलाई चाँडो भन्दा चाँडो उद्धार गर्नको लागि एकदमै चाँडो प्रयास गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै दुईवटा गीत पनि भन्न चाहेको अवस्था भन्नुपर्छ यतिखेरको बसाइमा। रेल टिसिनमा अलपत्र छन् नेपाली दाजुभाइ, रेल टिसिनमा अलपत्र छन् नेपाली दाजुभाइ, अहिलेसम्म कोही भेटिएन उद्धार गर्ने कोही नै, अहिलेसम्म कोही भेटिएन उद्धार गर्ने कोही नै। भोक लाग्याको पानी तिर्खा राइदिने कोही छैन, भोक लाग्याको पानी तिर्खा राइदिने कोही छैन।
नमस्ते, म लोकेन्द्र शाही। आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली न्युज। म भने यति बेला बोल्दैछु भारतको पुणे महाराष्ट्रबाट। भर्खरै तपाईँले अगाडि भिडियोमा एक गुनासो व्यक्त गरेको हेर्नुभयो, सुन्नुभयो। हाम्रै विनायक पञ्चदेउल नगरपालिका अछामका भरत शाही यति बेला भारतको पुनामा हुनुहुन्छ। यति बेला विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसको नियन्त्रणको लागि नेपाल र भारत लकडाउन हुँदा भारतका विभिन्न राज्यहरूमा हजारौं नेपाली दाजुभाइ दिदीबहिनीहरू अलपत्र पर्नुभएको छ। अलपत्र परेका र पीडामा परेका दाजुभाइ दिदीबहिनीहरूको छिटो उद्धार हुन नसकेको गुनासो भरत शाहीले व्यक्त गर्नुभएको छ र उहाँलाई खान बस्नको पनि एकदमै समस्या परेको र ठाउँ ठाउँबाट दुःखद घटनाहरू, यस्ता पीडादायी घटनाहरू सुन्न पाउँदा आफू नै दुःखी भएको र सरकारले पनि अहिलेसम्म कुनै पहल नगरेको र भारतीय राजदूतावासले पनि पहल गरेर कुनै बन्दोबस्त नमिलाएको गुनासो व्यक्त गर्नुभएको छ। भारतीय राजदूतावास दिल्ली स्थित राजदूत नीलाम्बर आचार्यलाई बारम्बार कल गर्दा पनि फोन नउठाएको गुनासो समेत भरत शाहीले व्यक्त गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, यो गुनासो गर्नु स्वाभाविकै हो। उहाँको गुनासो पनि सुनिदिनुहोला। यो भरत शाहीको गुनासो नेपाल सरकारसँग पनि पुगोस् र दिल्ली स्थित राजदूत नीलाम्बर आचार्यज्यूसँग पनि यो खबर पुगोस् र छिटोभन्दा छिटो अलपत्र परेका, पीडामा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको उद्धार होस्, उहाँको राहतको लागि केही खान बस्नसम्मको व्यवस्था होस् भन्ने हामी पनि चाहन्छौँ। र यति बेला कोरोना भाइरसबाट आफू पनि बच्नुहोला, अरूलाई बचाउनु पनि बचाउनुहोला। जनचेतनाको लागि, जनहितको लागि यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। दर्शकवृन्द, पहिलोचोटि नेपाली न्युज हेर्दै हुनुहुन्छ भने एकपटक च्यानल सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन पनि थिच्नुहोला अनि तपाईँको विचार कमेन्टमा लेख्नुहोला र धेरैभन्दा धेरै भिडियो सेयर गरेर देशैभरि र भारतभरि रहेका अलपत्र परेका, पीडामा परेका र सरकारसँग र राजदूतसँग हरेक ठाउँमा यो भिडियो पुर्याउन सेयर।
गरेर धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहोला। आगामी कोरोना अपडेट सम्बन्धी अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। नमस्ते, धन्यवाद। नेपाली न्युजको साथमै रहनुहोला। तपाईँको बाँकी समय सफल रहोस्।